हेलो, म चाहिँ भर्खर ड्युटीबाट आइसकेको छु। अन्त आज चाहिँ म स्पेसल चिकन बनाउन आँटेको। चिकन मतलब चिकन गिजर है। चिकन गिजर चाहिँ म बनाउनु आँटेको छु। यो चिकन गिजर चाहिँ म कसरी बनाउँछु भन्ने चाहिँ हजुरहरूलाई म अलिकति देखाउँछु है। किनकि हामीले चिकन नखाएको पनि धेरै दिन भयो। अस्ति अलिकति बहिनीहरू हुँदाखेरि खाएको थियो, किनकि हामी दुईजना पुरा मोटिसकेको थियो बेसी खाएर है। यसमा चाहिँ मैले चिकन हालिसकेको छु है, किनकि म आफै बनाउँदैछु भिडियो, प्लस म आफै काम गर्दैछु। त्यही भएर चाहिँ पक्रिने मान्छे नभएर चाहिँ यहाँनिर प्याजले आँखा पोलेर दिन्छ त्यही माथि हो। अन्त मैले चिकन हालिसकेको छु, यसलाई चाहिँ मजाले अब चलाउँछु। मासु चाहिँ यतिको फ्राई हुँदैछ, अझै पनि फ्राई गर्नु बाँकी नै छ यसलाई हो। मजाले फ्राई गर्नुपर्छ। यसमा चाहिँ अलिकति मैले तेल ज्यादा नै हालेको छु, चाह्यो भने हजुरहरूले कम्ती गर्नु पनि सक्नुहुन्छ। ओइ, पहिला मम्मीहरूले भन्नुहुन्थ्यो है, यसरी मासु पड्क्यो भने चाहिँ मासु पाकेको हो भनेर। को कसको घरमा चाहिँ त्यस्तो भन्नुहुन्थ्यो है आमा बाउहरूले। हाम्रो चाहिँ घरमा मासु पड्क्यो भने चाहिँ मासु पाकेको भन्नुहुन्थ्यो। र यसको माथि चाहिँ म हाल्दैछु अब, मैले प्याज अघि काटिसकेको थिएँ है, प्याज यसरी हालिदिँदैछु। माथिबाट यसरी प्याज हालेको चाहिँ मलाई राम्रो लाग्छ हो। मासु चाहिँ मजाले पहिला फ्राई गरेको, आफ्नो आफ्नो बनाउने एउटा तरिका हुन्छ, तर म चाहिँ यस्तो प्रकारले बनाउँछु र मलाई अलिकति टेस्ट पनि मिठो लाग्छ यसरी बनाएको चाहिँ। प्याजलाई चाहिँ मजाले यसरी फ्राई गरिदिनुहोस् होला। हेर्नुहोस् त, एकछिन फ्राई गरेर चाहिँ माथिबाट हरियो खुर्सानी हालिदिनुहोस् होला। म हालिदिँदैछु अहिले चाहिँ। एकछिन फ्राई गरिदिनुहोस् प्याज हालेर चाहिँ है। हामी चाहिँ पुरै अलिक स्पाइसी नै खान्छ साथी र म, त्यही भएर चाहिँ म खुर्सानी बेसी नै हाल्दैछु है। तपाईँहरूले तपाईँहरूको कति स्पाइसी खान सक्नुहुन्छ त्यतिको अनुसारले हाल्नु सक्नुहुन्छ खुर्सानी। हरियो खुर्सानीलाई पनि हालेर चाहिँ मजाले चलाइदिनुहोस्। अन्त मजाले यतिकै छोडिदिनुहोस् के, फ्राई गर्नुको लागि चाहिँ। फ्राई खाने भने चाहिँ यतिकै छोडिदिनुहोस् होला तपाईँहरूले पनि। म चाहिँ यस्तो प्रकारले पकाउँछु, मलाई चाहिँ यति टेस्ट लाग्छ यस्तो प्रकारले पकायो भने है। अन्त मासु चाहिँ पुरा पट पट गर्दा पड्किरहेछ, म पाकेँ, म पाकेँ भन्छ जस्तो लाग्यो। त्यसमा चाहिँ मैले एड गरेको छु फेरि अदुवा, लसुन प्लस रेड चिल्ली है। अन्त त्यसलाई चाहिँ मैले पिसेर हालिरहेको छु यहाँनिर। अदुवा लसुन चाहिँ म हमेसा सब्जी पाकिसक्दा हाल्छु, किनभने चाहिँ मलाई त्यसको बास्ना पुरा मनपर्छ है गनाएको। तपाईँहरूले पनि कुनै दिन ट्राई गर्नुहोस् पुरा। अब जसलाई चाहिँ अदुवा लसुनको पुरै बास्ना मनपर्छ, उसले चाहिँ खाँदा हुन्छ यसरी है। अनि म चाहिँ यस्तो प्रकारले बनाएर खाँदैछु। म चाहिँ हमेसा सब्जीमा लास्टमै हाल्छु अदुवा लसुन, त्यही भएर मलाई राम्रो लाग्छ। मैले चाहिँ सब्जी बेसी नै पिरो बनाएको छु, किनकि भने चाहिँ नि मैले यति बेसी पिरो बनाएको छु नसोच्नु। Green chilli, red chilli plus king chilli। यो चाहिँ साथीहरूको बहिनी आउँदाखेरि ल्याइदिएको थियो है किङ चिल्ली। यति बेसी स्पाइसी छ। अब यो यसको नामै किङ चिल्ली हो, प्लस यो पनि हालेको छु मैले तिनवटा जस्तो। आज साथीले मलाई सिधै मार्छ होला, किनकि बहुत स्पाइसी भएछ सब्जी। स्पाइसी कम्ती गर्नुको लागि चाहिँ म यहाँनिर यसरी लेमन निचोटेर हाल्दैछु है। लेमन चाहिँ हाल्यो भने चाहिँ अलिकति पिरो कमै हुन्छ। यो दाना चाहिँ माथिबाट निकालिदिनुपर्छ, किनकि पिरो खाने मान्छेले त खाँदा हुन्छ कि, त्यो ओभरै पिरो छ आजको सब्जी चाहिँ, त्यही भएर चाहिँ म लेमन हालिदिएको, अलिकति मिठो हुन्छ। मेरो चाहिँ अब बनिसकेको छ चिकन कर्ची मर्ची। तर स्पाइसी चाहिँ खतरा स्पाइसी भएछ, साथीले कतिको कराउने हो कोनि हो।